नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को मुनाफाबाट हालसम्म लाभांश घोषणा गरी बुक क्लोज नभएको कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेप्सेमा सूचीकृत धेरै कम्पनीहरूले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गर्न बाँकी रहेको छ। केही कम्पनीले भने लाभांश घोषणा गरी बुक क्लोज र साधारण सभा समेत गरिसकेका छन्। आज म बुक क्लोज हुन बाँकी र बुक क्लोज मिति तय गरेका कम्पनीहरूको बारेमा जानकारी दिनेछु, जुन कम्पनीको सेयर अहिलेको समयमा किन्दा कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जसमा सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। यस सेक्टर अन्तर्गत हालसम्म पाँचवटा ब्याङ्कहरूले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई लाभांश घोषणा गरेका छन्, जसमा माछापुच्छ्रे ब्याङ्क लिमिटेड र एभरेस्ट ब्याङ्क लिमिटेडको भने बुक क्लोज भइसकेको छ। भने सानिमा ब्याङ्क लिमिटेडले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 7.36% हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ असोज 27 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार भोलि आइतबारसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले यस ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 18 रुपियाँ 93 पैसा रहेको छ भने यसको पी रेसियो 17.22 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 168 रुपियाँ 83 पैसा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 391 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 285 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 326 रुपियाँ प्रति कितामा भएको छ। यस ब्याङ्कले विगतमा पनि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरेको अर्को ब्याङ्क रहेको छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5% हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.263% नगद गरी कुल 5.263% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने यस ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 8 रुपियाँ 76 पैसा रहेको छ भने यसको पी रेसियो 23.72 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 155 रुपियाँ 42 पैसा रहेको छ। यस ब्याङ्कले पनि विगतमा नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को ब्याङ्क रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5% हुन आउने बोनस सेयर र सोको करसहित 5.53% नगद गरी कुल 10.53% लाभांश घोषणा गरेको छ। यस ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस सिद्धार्थ ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 24 रुपियाँ 10 पैसा रहेको छ भने यसको पी रेसियो 14.83 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 219 रुपियाँ 97 पैसा रहेको छ। यस सिद्धार्थ ब्याङ्कले पनि विगतमा राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 408 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 261 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 357 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अर्थात् विकास ब्याङ्क समूह। यस सेक्टर अन्तर्गत दुईवटा ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन्, जसमा कामना सेवा विकास ब्याङ्कले बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै लाभांश घोषणा गरेको अर्को ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 13.53% हुन आउने बोनस सेयर र सोको करसहित 4.67% नगद गरी कुल 18.20% लाभांश घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ असोज 31 गते बुक क्लोज मिति तय गरेको छ। यस अनुसार असोज 30 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले यस मुक्तिनाथ विकास ब्याङ्कले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 21 रुपियाँ 82 पैसा रहेको छ भने यसको पी रेसियो 20.26 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 169 रुपियाँ 95 पैसा रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 503 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 349 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 442 रुपियाँ प्रति कितामा भएको छ। यस ब्याङ्कले पनि विगत लामो समयदेखि राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ फाइनान्स। यस सेक्टर अन्तर्गत एउटा कम्पनीले मात्र लाभांश घोषणा गरेको छ।
जसमा रहेको छ मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन। त्यस्तै लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत नेप्सेमा सूचीकृत 5वटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमध्ये युनिभर्सल पावर कम्पनी लिमिटेडले बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले पनि लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ भने बाँकी 3वटाले बुक क्लोज मिति तय गरेको छैनन्, जसमा रहेको छ सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 72.04 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 115 रुपियाँ 84 पैसा रहेको छ। सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 670 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रो पावर कम्पनी रहेको छ mid Solu hydro power company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 17 रुपियाँ 66 पैसा रहेको छ भने यसको पी रेसियो 53.06 गुणा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 120 रुपियाँ 17 पैसा रहेको छ। यस मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 914 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यस मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले भने पहिलो पटक लाभांश घोषणा गरेको हो। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ Arun valley hydro power development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 65 पैसा रहेको छ भने यसको पी रेसियो 25.37 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 112 रुपियाँ 25 पैसा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 287 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अर्थात् उत्पादन तथा प्रशोधन समूह। यस समूह अन्तर्गत दुईवटा कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरेका छन्, जसमध्ये नेपाल ल्युबाल लिमिटेडले लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ भने लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ युनिलिभर नेपाल लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई हाल कायम चुक्ता पुँजीको 1842%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 2130 रुपियाँ 8 पैसा रहेको छ। यस कम्पनी नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये सबैभन्दा बढी प्रति सेयर आम्दानी भएको कम्पनी हो भने यस युनिलिभर नेपाल कम्पनीले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस कम्पनी नेप्सेमा सूचीकृत कम्पनीमध्ये प्रतिशतको हिसाबले सबैभन्दा बढी लाभांश वितरण गर्ने कम्पनी रहेको छ भने यस कम्पनीको पी रेसियो 23 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 5663 रुपियाँ 63 पैसा रहेको छ। हाल यस कम्पनीको अन्तिम कारोबार 48,500 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा नेप्सेमा सूचीकृत सबैभन्दा बढी सेयर मूल्य भएको कम्पनी रहेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमध्ये हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पाइने छैन भने लाभांश घोषणा गरी बुक क्लोज नगरेको अर्को कम्पनी रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्रा। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 6.3158% हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। यस नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको हालको अन्तिम कारोबार 268 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले पनि पछिल्लो 4 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स। यस सेक्टर अन्तर्गत दुईवटा लघुवित्त कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, जसमा रहेको छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 14.25% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.75% नगद गरी कुल 15% लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस लघुवित्तको सेयर किन्नुभयो भने लघुवित्तले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यसको प्रति सेयर आम्दानी 34 रुपियाँ 17 पैसा रहेको छ भने यसको पी रेसियो 65.64 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 156 रुपियाँ 79 पैसा रहेको छ भने यस लघुवित्तको अन्तिम कारोबार मूल्य 2195 रुपियाँ प्रति कितामा भएको छ। यस लघुवित्तले विगतमा पनि नियमित र राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को लघुवित्त रहेको छ आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्नो लगानीकर्तालाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। लघुवित्तले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस लघुवित्तको सेयर किन्नुभयो भने लघुवित्तले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस लघुवित्तको प्रति सेयर आम्दानी 9 रुपियाँ 98 पैसा रहेको छ भने यसको पी रेसियो 65.03 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 125 रुपियाँ 95 पैसा रहेको छ भने यस लघुवित्तको हालको अन्तिम कारोबार 634 रुपियाँ प्रति कितामा भएको छ। यस लघुवित्तले विगत लामो समयदेखि नियमित र राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। यसरी अहिलेको समयमा लाभांश घोषणा गरी बुक क्लोज नभएको र लाभांश घोषणा गर्न बाँकी रहेको राम्रो लाभांश क्षमता भएको कम्पनीको सेयर किनी ती कम्पनीले घोषणा गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।